के हो भन्दाखेरि तपाईँ हामी इमान्दार हुनु पर्यो। हाम्रो पहिचान के त? श्रम सांस्कृतिक पार्टीको पहिचान के? हामी पहिलो कुरा हाम्रो पहिचान इमान्दारिता, दोस्रो के? लगनशीलता। हामीमा लगनशीलता, हामी कर्मयोगी हुनु पर्यो, कामप्रति वफादार हुनु पर्यो। त्यसो भएको पनि पक्का पनि हामी सफल हुन्छौँ। अनि एउटा कुरा अलिकति मैले जति पनि अनुभव गरेको कुराहरू म सेयरिङ गर्न चाहन्छु। म अहिले फेदापमा पनि पुग्ने कोसिस गरिरहेको थिएँ र यहाँ चाहिँ अलिक नजिक नजिक पुगिरहेको छु। बोलाउनु भयो भने र टाइम पुग्यो भने म प्रत्येक गाउँपालिकाहरूमा श्रमदान गर्न पुग्छु भन्ने मेरो एउटा हिम्मत छ, साहस छ। त्यसो भएको हुनाले अहिलेसम्मको रिपोर्टिङमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको हिजो अस्ति हाम्रो त्यो म्याङलुङ नगरपालिकाको यो चाहिँ सदरमुकामको बिच भाग अथवा त्यो केन्द्रबिन्दुमा भित्र रहेको म्याङलुङ नगरपालिका वार्ड नम्बर 6 को बाटो चाहिँ एकदमै थिलथिलो, बिरामीलाई चाहिँ नि स्ट्रेचरमा बोकेर लानुपर्ने अवस्था भएको बाटोलाई श्रमदाता हाम्रो त्यहाँ रिपोर्टिङ छ, हामीले चाहिँ प्रत्येक डाटा को को आएको छन् भनेर हामीले टिपेका छौँ। त्यहाँ सङ्ख्या 105 जनाको सहभागिता थियो। तर त्यो सहभागिताले काम गरेको हेर्दाखेरि नि साँच्चै म त प्रफुल्लित भएँ। एकछिन पनि नगल्लिकन गरेको गरेकै गरेको गरेकै गर्नुहुन्थ्यो। त्यो जिर्खिम्ती चोकदेखि चाहिँ त्यो च्यानगारीको बाटोसम्म ठ्याक्कै बनाउनु अहिले टेम्पू मजाले धनाधन कुद्नु थालिया छ। यो हो हाम्रो सम्पत्ति। यो सम्पत्ति हासिल गर्नका लागि म के भन्न चाहन्छु भने एज ए संयोजकको हिसाबले, संयोजक पनि भन्दिनँ, तपाईँ हामी एउटा श्रमदाताको हिसाबले त्यसलाई चाहिँ यथावत गर्नका लागि तपाईँको गाउँ टोलहरूमा, बस्तीहरूमा, तपाईँको आफ्नै गाउँमा, तपाईँको बस्तीहरूमा यो खालको काम गर्ने प्रेरित हुने एउटा वातावरण सृजना गरौँ। हाम्रो अहिलेको के भन्दाखेरि गफ भन्दाखेरि एक्सनको काम हो क्या, एक्सन। हामीले काम चाहिँ गरेर देखाउँ न त। त्यहाँ चुनौतीका साथ हामीले भन्छौँ, त्यहाँ तपाईँको चाहिँ स्थानीय सरकारले चाहिँ टेम्पू चल्न नसकेको ठाउँमा चाहिँ हामी टेम्पू चलाउने वातावरण बनायौँ त। फेदापलाई पनि सम्मान गर्छु म। फेदापमा चाहिँ यत्रो बाउडी थियो होइन, खन्दै खन्दै लाउँ गाडी चल्ने बनाइदिनु। अनि लालीगुराँस नगरपालिकामा हिजै मात्रै जराले ठ्याप्पै छापेको रहेछ त्यो बाटो, पन्छाएर त्यहाँ चल्ने बनाउनु हो। अनि अर्को कुरा हाम्रो देउराली सोसाइटीको चाहिँ छेकमा एकेनवा पार्क, त्यहाँको पार्क यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो, तपाईँहरूले सम्मान गर्छु, तपाईँको कर्मलाई, तपाईँहरूको कामले सम्मान गर्छु। अहिले भनेको हामीले कामले सम्मान गर्ने, गफलाई भने होइन। मलाई यो पद चाहिन्छ त्यो पद चाहिन्छ भन्दा पनि हामीले काम गरेर हाम्रो समुदायलाई प्रेरित गरे कसरी अगाडि बढाउन सकिन्छ, ताकि नेपाली काङ्ग्रेस, ताकि चाहिँ एमाले, ताकि ठुला दलका के अरे चाहिँ प्रतिनिधिहरूलाई चाहिँ एउटा चाहिँ थ्रिटेन दिने खालको त्यस्तो खालको कामहरू गर्न सक्नु पर्यो। त्यसो भएको खण्डमा पक्कै पनि हामी सफल हुन सक्छौँ। सफल हुनु आज एकजना, दुई एकजना, तिनजना मलाई भोट दिनुपर्छ भन्ने कुरा पनि होइन क्या। हाम्रो कर्ममा असल मानिसहरू तपाईँ नखोज्नुहोस्, तपाईँ आफै असल बनिदिनु। तपाईँलाई भेटाएर कसैको खोजी पुरा हुन्छ कि? कुरा बुझ्नुभयो नि? मान्छे असल त कोही पनि छैनन् भने तपाईँ चाहिँ असल बनिदिनुहोस्, त्यो चाहिँ हाम्रो सम्पत्ति हो श्रम सांस्कृतिक पार्टीको। त्यसो भएको हुनाले यहाँ हाम्रो तेह्रथुम जिल्लामा जति पनि श्रम कुरालाई अलिकति रिपोर्टिङको कुरा आइरहेछ, यो एकदमै सन्तोषजनक लागिरहेछ। यो कर्ममा चाहिँ हामी पक्कै पनि रेगुलर लाग्नेछौँ, सफल हुनेछौँ भन्ने कुरा म जिल्लाको संयोजकको हिसाब किताबले जानकारी गराउँदै यो अहिले अब दुईटा छ हाम्रो प्रस्तावहरू। एउटा अब के हो भन्दाखेरि हाम्रो एकैछिन अब ल्याइहालेँ, प्रस्तावको कुरा पनि ल्याइहालेँ। अब हामीले यो निर्वाचनमा चाहिँ हाम्रो यो नयाँ शक्तिहरूसँग मेलमिलाप अथवा तालमेल गर्न सकिन्छ सकिँदैन भन्ने विषय, अनि तालमेल र मेलमिलाप गर्दाखेरि कुन कुन दलहरूसँग चाहिँ हामी तालमेल गर्न सकिन्छ।